साथीहरू सबैजनालाई नमस्ते अनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। अहिले म काठमाडौँमा छु। हामी हिजो बेलुकै पुग्यो, साह्रै अप्ठ्यारो यात्रा भयो होइन, जाम लागेर के के गरेर साह्रै ढिला नै भयो। बेलुका 5-6 बजे पुगेका थियौँ काठमाडौँ र खानासाना खाएर सुत्यो होइन। अनि आज पनि यहाँबाट पनि ढिलै नम्बर छ, 6 बजेको नम्बर छ र हाम्रो गाडी अब धोइधाइ सबै भइसकेको छ होइन, पखालिएको छ। अहिले म बाहिरबाट पनि देखाउँछु। अब टायर पनि अलिक पुरानो थियो, नयाँ टायर पनि चेन्ज गरियो र त्यस पछाडि अब भनेको चाहिँ हावा चेक गरेर हावा हालेर होइन कति छ चेक जाँच गरेर ग्रिसहरू गरेर ब्रेक मिलाएर नम्बरको लागि अलि पछाडि चाहिँ हामी जानेछौँ। म एकैछिनमा बाहिर निस्केर पनि यता कति कति गाडीहरू छ भने थुप्रो गाडीहरू छ, बसहरू अब 75-77 जिल्लाको सबै ठाउँ जाने गाडीहरू हुन्छ, दुई चारवटा दुई चारवटा थुप्रो गाडीहरू छ। अहिले यहाँ बस पार्कको दृश्य पनि म तपाईँलाई देखाउने छु, हेर्दै राख्नु होला। र साथीहरू हाम्रो उता सुर्खेतबाट यता काठमाडौँ आउँदाको भ्लग तपाईँले हेर्नुभयो कि भएन? जेट एयर बसमा पहिलो भ्लग होइन, नहेरेको भए हेरिहाल्नुहोस् है। र हेरेको साथीहरूले कस्तो लागेको थियो कमेन्ट गर्नुहोला। र त्यो बेलामा चाहिँ मेरो चस्मा थिएन क्या, खाली आँखा भएको भएर अनिन्द्राले गर्दा यस्तो गाह्रो भएको थियो आँखा भएर, अनि मैले त्यसरी बोल्न पनि सकिरहेको थिइनँ, बोल्न पनि पाइरहेको थिइनँ। आज चाहिँ चस्मा आइहाल्यो। बाटोमा पनि हामी कुराकानी गर्दै भ्लग खिच्दै जानेछौँ, हेर्दै राख्नु होला, पक्कै रमाइलो हुनेवाला छ है। साथीहरू ऊ चाहिँ हाम्रो असिम भाइ कहाँ बस्छु भनेको अरे?
म गङ्गापुर सामाखुसी।
सामाखुसीबाट बस चढेर यहाँ मलाई भेट्न आइदिएको र यहाँ अर्को हाम्रो दुईजना भाइहरू पनि हुनुहुन्छ। भाइ घर चाहिँ कता? बुटोल धनगढी। ल ल ल ल ब्रो, हेर्दै राख्नु ल। ओहो अब 5:30 हुन लाग्यो साथीहरू। अब हामी यहाँबाट बाहिर निस्किन्छौँ अनि त्यस पछाडि हाम्रो बसमा यात्रीहरू चढ्नुहुन्छ अनि 6 बजे हामी यहाँबाट निस्किन्छौँ। आजको भिडियो पनि रमाइलो हुनेवाला छ, हेर्दै राख्नु होला है। ल भाइ हेर्दै राख्नु है। आज आइरहेको छु, भेट भइरहेको छ हो। अब आइरहेको छु काठमाडौँ, भेटौँ न नि। ल ल ब्रदर ल, हस् ल ल। आज काठमाडौँमा धेरैजना साथीहरू भेटिनु भयो, नभेटेको साथीहरू पनि इन्स्टामा मेरो लिङ्क छ है डिस्क्रिप्सनमा, इन्स्टामा फलो गर्नु होला। अनि हाम्रो लाइभ लोकेसन चाहिँ त्यहाँ हुन्छ क्या, कहाँ छु भनेर, अनि भेटघाट गर्न सजिलो हुन्छ। अहिलेलाई म छुट्टै हजुर, भिडियो यात्रा लामो छ त्यसैले भिडियोलाई अलिक छोटो मिठो बनाउने कोसिस। हस् धन्यवाद। ल क्यामेरा अन गरिदिनु भएछ।
अँ, अनुभव।
साथीहरू अहिले हामी बस पार्कमा मान्छे पनि हालिसके पछाडि चाहिँ डिजेल हाल्नको लागि रोकेका छौँ। उताबाट आउँदाखेरि त फुल फुल थियो मान्छेहरू, यताबाट अलिक कम छ, 30 जना जति मात्रै हुने भयो। डिजेल हालेर निस्किहाल्नु पऱ्यो। 6 बजेको नम्बर, के के गर्दा गर्दै 6:30 यहीँ भइसकेको छ आज पनि, फेरि बाटोमा जाम। साथीहरू 6:30 भइसक्यो अहिले हामी बल्ल, 6:30 भन्दा पनि बढी भइसक्यो, 6:40 लगभग भयो होला, 6:40 7 बज्दैछ।
47मा भोलि 11 बजे 12 बजे ट्याक्टर सिक्यो।
अब हेरौँ। होइन अस्ति त्यो ढिलै भएर अब आज त पुगिन्छ टाइममै, फेरि यहाँ जाम लाग्छ नि त,
आयो जेठा सुर्खेत।
जाम लाग्छ क्या, त्यसले गर्दाखेरि हो। साथीहरू हेर्दै राख्नुहोस्, ब्रेक मिलाउनु भ्याइएन क्या, त्यो मिस्त्रीहरू व्यस्त व्यस्त रहेछन्। साथीहरू आज चाहिँ जाम लागेन खासै, 7 बजेर 44 मिनट गइसक्यो।
आऊ आउनु लागेछ।
अहिले हामी नागढुङ्गा चेक पोइन्टमा पुगेका छौँ।
आज किन होला?
कुन लाइनमा हो?
कति
ए
अन्त सुर्खेत हो।
साथीहरू 8 बजेर 45 मिनट गएको छ, अहिले हामी 9:20 पुग्यौँ। हिजोको जस्तो त्यस्तो धेरै जाम चाहिँ छैन, काठमाडौँमा पनि थिएन। आज त हामी सरासरै निस्केका छौँ, तर हामीलाई निस्किँदा निस्किँदै 6 बजे निस्किनु पर्ने मान्छे अलिकति 6:40 जस्तो भइसकेको छ सायद, तेल हालेर त्यहाँबाट निस्किँदाखेरि।
सुभाष खै त? अनि आज कहाँ बस्ने हो त? त्यही घर गएर खाए हुन्छ कि सुभाषले पकाउँछु भनेर गएर खाए हुन्छ नि, म फोन गरिदिन्थेँ।
खाजा साजा खानुपर्ने हो खास अहिले टाइममा यहाँ आएर नास्ता नखाएर हामी सिधै कोरिन्टार खानाहरू पुग्ने भएका छौँ आज पनि। अहिले यहाँनिर 9:20 आएर चाहिँ अलिकति जाम लागेको छ है साथीहरू।
जहाँ गए पनि यस्तै छ।
ओहो, ए यो पुलमा रहेछ क्या जाम लागेको।
नाइकी गर्नु भएको छ,
अँ।
गाह्रो भएको छ भने
गर्मी त हुन्छ हौ यहाँ, अब एसी छैन। यहाँबाट चाहिँ अलिअलि लगभग अब तल दुई तिन ठाउँमा बाटो ठुलो बनाउँदैछ, त्यहाँनिर थोरै थोरै जाम लागेको थियो। आज के छ हेरौँ है त। नौबिसे कति हो त्यो नौबिसे बजार आउँछ। साथीहरू, यात्रा निरन्तर भइरहेको थियो, खाना खाएर आइयो। अहिले 3:10 गएछ बिहानको। हामी अहिले यो मध्यबिन्दुतिर छौँ र यहाँनिर अगाडि गाडी बिग्रिएको छ सायद, त्यसैले गर्दाखेरि लामो जाम परिरहेको छ। अनि काठमाडौँबाट छुट्दा त खासै थिएन, यहाँ आएर जाम परेको छ। अब हेरौँ कति समय लाग्छ। साथीहरू, लगभग आधी घन्टा जस्तो लाइनमा बसियो। अब यहाँ गाडी अगाडि हेरेर दुईवटा गाडी बिग्रिएको रहेछ, एउटा बारचक्के अनि एउटा बोलेरो इन्डियन ट्रकहरू। त्यसले गर्दाखेरि बाटो वान वे भइहाल्यो भन्नाले पनि, अनि फेरि एउटा त बिचमै बिग्रिएको रहेछ बोलेरो, अनि साइडबाट गाडी सानो ठाउँ रहेछ गाडीहरू पास हुनको लागि, त्यसैले गर्दाखेरि ढिला भयो। आउने जाने धेरै गाडीहरू लामो समयसम्म जाम पर्ने अवस्था भएको भएर अहिले चाहिँ त्यो सबै मिलाएर गाडीहरू साइड गरेर बिस्तारै गाडीहरू निकाल्दैछौँ हामीले। साँघुरो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ पनि जाम लागिहाल्यो। यस्तै छ हजुर। यो बुटवल नारायणघाटको बाटो बनाउने क्रममै छ, सबै ठाउँमा पुलहरू बन्दैछ, डाइभर्सनहरू छ, साँघुरो छ बाटो। एउटा गाडी बिग्रियो भने फेरि अरूको लागि बाटो नै हुन्न। ठ्याक्क 3:30 पनि भइसकेको छ। बाटोमै उज्यालो हुने भयो यहीँनिर। बाफ्रे बाफ्रे साथीहरू, लगभग 1.5 घन्टा जस्तो जाममा परियो। गाडीहरू यहाँसम्म पनि छन्, खै कता कता हालिरहेको छन् हौ मान्छेहरू। कस्तो जाम लागेको है बाबा। आज पनि टाइममा पुगिन्छ कि भनेको अब यस्तै हुन्छ क्या नेपालको बाटोघाटो यस्तै छ हजुर। कहाँ टाइम टु टाइम हुन सकिन्छ र, यहाँ पुरै कहिले के कहिले के भइदिन्छ। बाफ्रे बाफ। अब यहीँ बुट भैरव भुमैतिर पुग्दा पुग्दै उज्यालो हुन्छ आउँछ।
साथीहरू, त्यहाँको जाम सकेर भर्खर अगाडि आएको थिएँ। अहिलेको समय हेर्नु 4:30 भएको छ होइन। यो दुम्कीबास बजार पुग्दै थिएँ, त्यो पुल नजिक छु म अहिले। यहाँ पनि फेरि अगाडि के भएर जाम परिसकेको रहेछ, गाडीको लाइन छ, फेरि यहीँ रोक्नुपर्ने भयो। ओहो, हेर्नु न, हालत खराब बनाइदिइसकेको छ यार। हामी अघिल्लो भिडियोमा चाहिँ मैले त्यो जेट एयर बस लगेर जाँदा 24 घन्टा लाग्यो भनेको थिएँ। 24 घन्टा चाहिँ हाम्रो यात्रा होइन, निस्केको समय चाहिँ 24 घन्टा भयो कि लगभग हामी 17-18 घन्टा त्यो कुदेको मात्रै समय हेऱ्यो भने 17-18 घन्टामा चाहिँ हामी काठमाडौँ पुग्दो रहेछौँ। अलिकति 4-5 घन्टा चाहिँ त्यो सबै ठाउँमा दिन चार ठाउँमा के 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 भएर 1 घन्टा 1 घन्टा गर्दै अनि जाम परेर ढिला भएर चाहिँ 24 घन्टा लागेको, नत्र ननस्टप हिँडेको भए चाहिँ त्यो 17-18 घन्टामा पुगिन्थ्यो राम्रैसँग। र अनि बस जसरी कुदाउनु, ट्रक जसरी नकुदाउनु भन्दैन थियो। ए हजुर, स्पिड पनि कुदाइन्छ कि, अब स्पिड कुदाएर आफूलाई भिडियो चाहिँ मैले गर्दिनँ नि त, धेरै कुदेको हुन्छ, ध्यान दिनुपर्ने हुन्छ। जतिखेर स्लो हुन्छ त्यतिखेर एकदम मिलाएर भिडियो गरेर हुन्छु मैले। के कसरी चलाउने भन्ने कुरा अब त्यो थाहा हुन्छ हजुर। बस ट्रक एउटै हो, लोड गाडी छ, खाली गाडी छ, के छ, कसरी चलाउने, कति कुदाउने भन्ने कुरा हामीलाई पनि थाहा हुन्छ। सबै कुरा भिडियोमा समेटेको हुँदैन। ए अब यहीँ उज्यालो हुन्छ जस्तो छ साथीहरू।
वीरगन्जवाला पनि यहीँ रहेछ।
नानी ब्याग हटाउ त, ब्याग। यहाँनिर रहेछ गाडी बिग्रेको यार। ए
तिमीको आँखा आएको खाना
एकछिन आँखा त झिमिक गरेर तर बेकार लफडा मात्रै भयो नि।
अनि आँखा झन् पिरो हुन्छ।
अहिलेसम्म कहाँ पुगिन्थ्यो पुगिन्थ्यो। कुन चाहिँ गाडी हो?
यही
ए यो लामो गाडी हो।
अरू कोही छन् कि नै?
यार थाहा भएन।
ओ सुर्खेतीवाला कोही छ भने आऊ है।
अब छ भने अब के गर्न सकिन्छ अब।
यार त्यही गाडीले गर्दा
बाफ्रे।
ओ यसैमा थियो, यसैमा ऊ छ नि यहाँ टाउको ऊ त्यहाँ।
कस्तो दिमाग राम्रो।
अच्छा,
अनि कहाँबाट गाडी पास?
त्यहाँ पर त धन्न साइड थियो र त्यहाँ पनि त, नत्र त त्यहाँ पनि त धेरै रोकिन्थ्यो त अङ्कल।
ए हो, त्यहाँ 2 बजे त्यहाँ रोकिएको थियो नि, त्यही हो।
अँ त बाफ्रे, आज त धेरै पऱ्यो नि जाम, हालत खराब बनाइदियो यार।
अब त खास उता गएर सुत्नुपर्ने हो कि सिटमा।
अब कतिखेर खुल्छ के छ थाहै भएन, म त यहीँ सुत्दै स्टेरिङमा। अब के भएको छ अगाडि थाहै भएन, गाडी रोकिया मात्रै देख्यो सुत्दिएँ।
अनि गएन अगाडि हेर्न,
यिनीहरू पनि त सुतिसकेको छ त।
त्यसलाई के भन्ने, पछाडि गाडी सुत्या रहेछ। त्यसलाई किन गाडी रोकेको छ त्यसले, गीत माने त्यसले भने कि मैले त्यहाँदेखि गाडी जाम त्यहाँ तयार भन्यो, के को जाम भन्यो, जाम मात्रै छ, मलाई त थाहा छैन। म पनि सुतेँ
निन्द्राले हो
बाफ्रे,
होइन, त्यसपछि म पनि आनन्दसँग सुतेँ।
भर्खर उठेको हो।
हेरेको त
अहिले पनि थाहा पाएन।
बाफ्रे साथीहरू, यो के अचम्म हो यो।
खाइयो केटापछि तल झऱ्यो, त्यहाँ किरण, त्यो किरणवालालाई ढोकामा
ए अगाडि टाउको एकातिर पुच्छर एकातिर भएको त्यसको होइन? बाफ्रे साथीहरू, दुम्कीबासको बजारभन्दा लगभग 1 किलोमिटर उतापट्टि भएको जाम होला यार। त्यहाँनिर गाडी बिग्रेको, यहाँसम्म बजारसम्म पनि यति धेरै प्याक छ हौ गाडी। बाफ, अब कहाँ हालिरहेको छ यो गाडीले? अब दुई ठाउँमा जाममा पऱ्यो आज बिचमा। एम्बुलेन्स अझ बर्खा त लागेकै छैन, बर्खा लाग्यो भने झन् कति लाग्छ अब जाम। गाडी नि बिग्रिने, बाटो नि बिग्रिने। अहिलेसम्म सबै बिचमा चाहिँ गाडी बिग्रेको कारणले गर्दाखेरि यत्रो धेरै दुःख पाइयो साथीहरू, जाममा परियो। अब बर्खा लाग्दैछ, पानी परेर पहिरोले पाउन बाँकी नै छ। यहाँ आएर सक्यो। अब गाउनेको उकालो सुरु।
मजाले मेरो सिटमा आएर अर्को भाइ सुतिरहेको।
देवकोटा चोक।
सिधै यहाँबाट चनौडा निस्किन्छ, तौलियाबाट गोरीसिंगे पनि नगएर सिधै उता बहादुरगढ भन्ने ठाउँमा निस्किएर चनौडा बजार निस्किनेछौँ। अब आज पनि सुर्खेत फेरि 24 घन्टा लाग्ने भयो। हिजो 6:30 बजे 6 बजे कति बेला निस्केको थियौँ हामी काठमाडौँबाट बसपार्कबाट। आज सुर्खेत पुग्दा खाना खाँदा खाँदा के के गर्दा अब दिउँसोको समय गर्मी हुन्छ, गाडी नि हिट हुन्छ, झन् कोलपुरबाट माथि उकालो पर्छ, गाडी अलिक स्लो हिँड्छ। त्यस्तै हो, साह्रै नमजा पो भयो त। सिङ्गल ड्राइभ यत्रो लामो यात्रा है, होइन फेरि बाटो अप्ठ्यारो, कतै पनि जाम नपरेर सरासर हिँडेको भए चाहिँ केही फरक पर्थेन क्या, ल्याइहालिन्थ्यो सरासर। ए बिचमा जाम लाग्ने अड्केको अड्के, त्यसले गर्दा साह्रै दुःख पाइन्छ। आज पनि त्यस्तै भयो कि के गर्नु, सधैँ यस्तै हुन्छ भन्दा हुन्छ। अब ल हजुर, भिडियो लामो हुन्छ, म छोटो मिठो बनाउने कोसिस गरिरहेको छु।
फेरि
कस्तो लागिरहेछ हेरिराख्नुहोस् है, कमेन्ट चाहिँ गर्न नभुल्नुहोस्।
किन खान रहेछ त यहाँभित्र? खान रहेछ त। अँ, के बनाउन रहेछ?
साथीहरू अहिले चाहिँ दिउँसोको 3 बजे हामी बल्ल कोलपुर पुग्यौँ। जाममा नपरेको भए सायद अहिले सुर्खेत पुगिने समय हुनुपर्छ हाम्रो। यहाँबाट पनि 3-4 घन्टा लागिहाल्छ हामीलाई। है मान्छे पनि
रक्सी
रक्सी खाएको छ।
हामीले अलिक अफर खाइहाल्छ, नहाल अफर सफर लैजान्छ चलाइ छैन क्या ठाउँ। अफर राखिहाल्छ नि, ए भाडा 700 भाडा अफर राख्छ। 2 मिनटमा यता
जामले गर्दाखेरि साह्रै दुःख दियो हो साथीहरू। यसपटक पनि ठ्याक्कै 24 घन्टाकै यात्रा भयो हेर्नुहोस् त। हिजो पनि 6:39 40तिर हामी हिँडेका थियौँ, आज सुर्खेत पुग्दा पनि त्यस्तै हुन्छ, ठ्याक्कै 24 घन्टाको समय लाग्यो। यो बाटोले गर्दाखेरि सानो बाटो एउटा गाडी बाटा बिग्रियो भने पुरै ब्लक भइहाल्छ। साथीहरू अहिले हामी चिसापानीबाट उकालो लागिरहेका छौँ। अब यहाँबाट हामी बबई, त्यस पछाडि हर्रे, छिन्चु अनि सुर्खेत। तर समय भने लाग्छ है। उकालो दिउँसोको समय, बिस्तारै हिँड्छ गाडी, त्यस्तो धेरै ओभर पनि कुद्दैन नि त उकालोमा चाहिँ। ओह्रालोमा पनि फेरि दामी हो, सिधामा पनि राम्रै कुद्छ, उकालोमा चाहिँ अलिक